नमस्कार दर्शकबिनहरू, राङ्सा अनलाइन पोस्ट तपाईँहरू अहिले हेरिराख्नु भएको छ। विशेष गरी राङ्सा अनलाइन पोस्ट चलाउने मान्छे राङ्सा मणि आज लकडाउनको 55औं दिन चलिरहँदा आज विशेष खाना पकाउँदैछ साँझ है। यो खाना यहाँ मैले 2 गिलास चामल हालेको छु है, बाउ छोरा खानुको लागि। म यसलाई धुँदैछु है त। गिलास चामल राखेको छु है, यहाँ दुईजना बुवा छोरीलाई धुँदैछु। म आज यहाँ त म कुक त होइन है, दैनिक रूपमा हामी घरमा खाना पकाउँछौँ, त्यही अनुसार म आज खाना पकाउँदैछु है त। सबैले मेरो च्यानललाई चाहिँ हेरिदिनु होला। ओके ओके ओके, मैले खाना बसाइसकेँ। अब फेरि म तरकारी दर्शकबिनहरू, यो सिठी दोस्रो चरणको सिठी हो। यहाँ खाना लगभग पाकिसकेको अवस्था छ। रानीसा मणिको घरमा आज खाना पाकिसकेको छ र खाना पश्चात चाहिँ अब रानीसा मणिले चाहिँ कस्तो तरकारी पकाउने वाला छ आजको दिनमा, तपाईँहरूलाई निकै उत्सुकता लागेको हुनसक्छ। आजको दिनमा चाहिँ विशेष गरी म आज त्यो तरकारी दाल पकाएको छुइनँ। दाल पनि त्यो अलिअलि रस हाल्ने ग्रेभी ग्रेभी बनाएर हाल्ने खालको म बनाउँदैछु। त्यसमा आवश्यक चिजहरू चाहिँ के के रहेछ त हेरौँ। राङ्सा मणिले आजको विशेष तरकारी अथवा दाल के भनौँ यसलाई, म यसको विशेष म भन्न सक्दिनँ र प्रायःजसो यो राङ्सा मणिले यसरी नै पकाइराख्ने चिज हुन्। र यो तपाईँ देख्न सक्नुहुन्छ आलु, यसले आलुको हल्का दाल बनाइन्छ अहिले। अनि त्यसपछि प्याज छ, त्यसपछि लसुन देख्न सक्नुहुन्छ, त्यसपछि अदुवा अनि 3टा टमाटर, अनि त्यसपछि यो सिमीलाई केलाएर राखेको छु, अलिकति राम्रो भएन छ, यो राम्रो खालको सिमी परेन छ। अनि अर्को छ हामीसँग खोर्सानी, एउटा सुकेको खोर्सानी र यहाँ हरियो खोर्सानी पनि छ। हरियो खोर्सानी त्यति पिरो हुन्न, स्पाइसीको लागि चाहिँ पाकेको खोर्सानी, सुकेको खोर्सानी तयारी बनाएको छु। र अर्को छ हामीसँग जिराको दाना, अनि अर्को छ हामीसँग मेथी र अर्को धनियाँको दाना छ। अब यी चिजहरूलाई म मिलाएर पकाउँदैछु। यो खाना, यो तरकारी बन्छ। तरकारी आजको दिनमा चाहिँ दाल छैन भन्छौँ कि नेपाली भन्छौँ कि, विशेष गरी यो चाहिँ अब के भनौँ, भोजपुरी हतुवाली खाना भन्छ कि क्या हो। अब यो चाहिँ यो लसुन छ, यो प्याज छ, सरी यो अदुवा छ। यो अदुवा चाहिँ हतुवागढी गाउँपालिका वार्ड नम्बर 9 मचुवाटारमा फलेको अदुवा हो है। यो सिमी चाहिँ बजारमा किनेको, टमाटर पनि बजारमा किनेको, आलु पनि बजारमा किनेको। अनि अरू के भनौँ, यो लसुनको भनेको चाहिँ चाइनिज लसुन है, चाइनादेखि आएको लसुन हो। यो कसरी पकाउँछ त अब हेर्दै जानुहोस्, यसरी पकाउने रहेछ है त। यो नमिलेको खण्डमा तपाईँहरूले मलाई सिकाउनु पर्ने हुन्छ। कराही बसाएँ, अब म तेल हाल्दैछु यहाँ। ल, मैले तेल पनि हालेँ त। अब हामीसँग तेल खारिएको अवस्था। अब सबैभन्दा म अगाडि चाहिँ तेल खारिसकेपछि म मेथी पड्काइदिन्छु है त। मेथी पड्काएँ मैले।
अलिअलि डढेछ। अब फेरि म चाहिँ अब के पड्काउँछु, प्याज पड्काउँछु। अब म यसलाई चाहिँ प्याज हाल्छु यहाँ। अब म प्याज पनि हालेँ त। प्याजलाई चाहिँ अलिकति चलाउनु पर्ने अवस्था है त। ल अलिकति पहेँलो पहेँलो भएको छ। अब चाहिँ अब के हालिन्छ, आलु हाम्रो राम्ररी अघि पखालेर मैले चाहिँ ताछेर राखेको छु। अब यो आलुलाई मैले हाल्ने गरेँ है त। अब आलुलाई म पकाउँछु यहाँ। अब यो आलु पाक्दै गर्दाखेरि नि म चाहिँ के गर्छु भने नि अलिकति यो अघि हामीसँग भइरहेको यसलाई चाहिँ म पिस्ने काम गर्छु। यो धनियाँ हो, यो जिरा हो, यसलाई जिरा भन्छ, यो जिरा हो। खोर्सानीलाई पनि पिस्छु म, यो त्यति पिरो छैन त्यही भएर यहाँ म हालेको छु। र अनि यहाँ यो लसुन, यो अदुवालाई चाहिँ म पिस्ने काम गर्छु है त। यसलाई बेसरी पिस्छु मैले, यसरी प्रायः जसो यसरी मैले तरकारी पकाउने गरेको छु है। यस्तो भइसक्यो। र अब यसलाई चाहिँ कलर निकाल्नुको लागि बेसारा पनि हाल्यो है मैले। अब यसलाई चाहिँ त्यति चाँडो नपाक्न सक्छ यो अवस्थामा चाहिँ। अब यो हामीसँग अघि थियो के भन्छ नि सिमीलाई मैले धोएर राम्रोसँग धोएर हालेको छु। यो सिमीलाई पनि म हाल्छु यहाँ। ल सिमीलाई पनि हालेँ त। यो तरकारी पनि भयो, दाल पनि भयो। ल हेर्नु, अहिले हामी यो मसला पिसिरहेको छौँ, तपाईँले देखिसक्नुभयो। यहाँ म मसला पिस्दैछु, देख्न सक्नुहुन्छ यो मसला हो हामीसँग, यो मसलाको झोल। यो मसलालाई चाहिँ यता हाल्दैछु है त। ल अब मसलालाई म यसरी हाल्दैछु मसलालाई। ल मसला रेडी भयो, तपाईँले देखिसक्नुभयो हाम्रो दाल, आलुको दाल अथवा आलुको तरकारी यस्तो भइसक्यो। यो चाहिँ विशेष गरेर छोटो समयमै हामी चाहिँ यसलाई रेडी बनाउन सक्छौँ हाम्रो खाना, किनभने यो धेरै व्यस्तताको बावजुद चाहिँ मैले चाहिँ यस्तो पकाउने गर्दछु। अब अलिकति पानी छ यहाँ, ल पकाउँदैछु है त। अघि रेडी बनाएको यो टमाटर हो, टमाटरलाई पनि म सानो पिस गरेको छु, यसलाई पनि म यहाँभित्रै हाल्छु। ल देख्न सक्नुहुन्छ तपाईँहरू। अब यहाँ हालेपछि यो पाक्छ है त। ल राजेश मणिको घरमा चाहिँ यसरी खाना तरकारी पाक्छ है त। हतारको बेला पकाउँदाखेरि यसरी पकाउँछु है म यो।
ल अब हामी यसमा के हाल्छौँ भने नुन हाल्छ है त, नुन। ल नुन चाहिँ टक्कसँगले नुन अलिअलि सानो यो चम्चा छ, मैले 2 चम्चा नुन हालेँ, 2 चम्चा। अच्छा, दामी खालको तरकारी हो दाल तरकारी, यो मिक्स भन्छ यसलाई के, दाल तरकारी। यो चाहिँ हतुवागढी गाउँपालिका वार्ड नम्बर 9 मचौतार स्थित राङ्सा मणिको घरमा पाक्ने अधिकांश यही हो, हतारको बेला पाक्ने है त। आज मलाई के अलिकति हतार थियो, त्यही भएर मैले यसो कसै साथीभाइहरूले कसरी यो राङ्सा मणि चाहिँ कसरी तरकारी खान्छ, कुन तरिकाले बसेको छ भन्ने हिसाबले चाहिँ तपाईँहरू सामु यो भिडियो ल्याएको छु। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अब यो दाल बनिसकेको छ, अब अलिकति रस हाल्छ हल्कै यति। आजको दिनमा राङ्सा मणिको घरमा चाहिँ दाल छैन है त, त्यसै कारणले यसलाई चाहिँ हल्का यसरी बनाएको छु दाल तरकारी। ल सिसीको अचार छ, टक्क खाने हो। ल देख्नुभयो नि। अब फाइनल्ली चाहिँ राङ्सा मणिलाई मनपर्ने चिज चाहिँ के छ भने नि, यो छ नि धनियाँ। धनियाँ चाहिँ अनिवार्य हालेकै हुन्छ तरकारीमा है। ल हेर्नुहोस्, एकदम स्पेसल दाल बनेछ। ल हेर्नुहोस् दाल। दर्शकबिनहरू, फाइनल्ली अब तरकारी दाल तयारी भइसकेको छ। अब ओके, फाइनल्ली बुवा र छोराको यहाँ खाना तयारी भयो। यो खानामा चाहिँ हामी अब के छ, अचार। अचार चाहिँ यहाँ विशेष गरी हामीसँग यहाँ के छ, यो अकबरको खोर्सानीको मेथी धनियाँ सबै मिसाएको अचार छ। यहाँ अलिकति धेरै पिरो छ यो। ल हेर्नुहोस्, अचार पनि रेडी भयो। आज चाहिँ हाम्रो खाना चाहिँ यसरी तयारी भयो। ल अचार हेर्नुहोस् है त, यो अलिक धेरै खानुहुन्न, यो अकबरको खोर्सानी हो। यो अघि हामीले पकाएको तरकारी है, यो जिरा प्रिमियम यो खाना अलिकति नरम चाहिँ नहुँदो रहेछ। यो चाहिँ अनि अकबरको खोर्सानी। ल लुगाको योमा पिरो स्पाइसी भएछ है दर्शक बिनहरू यो।
पछिल्लो हुनाले विवाद चर्किएको छ। बल्झिरहने सीमा विवादको नीतिगत समाधानका लागि कूटनीतिक पहल थाल्न चौतर्फी दबाव गरे पनि सरकारले ठोस कदम चाल्न सकेको छैन। भारतले नेपाली भूमि समेटेर नक्सा सार्वजनिक गरिरहँदा सरकारले अतिक्रमित भूमिसहितको नयाँ नक्सा सार्वजनिक गर्नुपर्ने माग उठिरहेको छ। नेपालले सन् 1949मा संयुक्त राष्ट्रसङ्घमा सदस्यता लिन छुट्याएको नेपालको पश्चिमी सीमा प्रमाण राष्ट्रसङ्घ मार्फत
यसलाई चाहिँ हतुवाली खुवाइ भन्छ है फेरि दर्शक बिनहरू। यो सबै एकै ठाउँमा पकाएर खानेलाई हतुवाली खुवाइ भन्छ है।
पूर्वमा पश्चिममा काली नदी र पूर्वमा बागमती नदी लगायत अन्य भूभागसहित स्पष्ट आँकडा दिएको छ। नेपाल भारतबीचको जारी सीमा विवाद बढ्दै यो मुद्दा अन्तर्राष्ट्रिय अदालतसम्म पुगेमा त्यस्ता प्रमाण बलिया आधार हुने विज्ञहरू बताउँछन्।
यो हाम्रो साझाको खाना है।
राष्ट्रसङ्घको सदस्यता लिँदा मुलुकको प्रमाणित इतिहास, सीमा, जनसङ्ख्या, वैदेशिक सम्बन्ध, मुलुकको क्षेत्रफल, जनसङ्ख्या, स्थापना भएको वर्ष, अन्य देशसँगको सम्बन्ध, छुट्टै राज्य हो भन्ने यथेष्ट प्रमाण लगायत विषय स्पष्ट ठेगाना दिएर यस उपत्यकामा भिसा।
को खास है।
अचार।
इन्डियन सरकारसँग राज्यसँग चाहिँ आफ्नो कुरोहरू राख्नुपर्छ। आफ्नो कुरो नराखिएपछि चाहिँ के छ भने कुरा बुझाबुझ हुँदैन। अहिले मेरो विचारमा चाहिँ नेपालमा ठुलो समस्या चाहिँ के भने कुरा बुझाबुझ हुँदैन रहेछ। नेपालमा दुर्भाग्यवश के भइरहेको छ भने मौसमी डाक्टर साहबको धारा दिने र राष्ट्र यो इन्डियासम्मको पहुँच चाहिँ अब प्रमोसनको लागि आफ्नो पारिवारिक दलगत, दलको कुनै स्वार्थी गुटगत आदिको लागि चाहिँ प्रयोग गर्ने, सत्तामा रहनुको लागि प्रयोग गर्ने, तर त्यो पहुँच चाहिँ।
पिरो भएको अवस्था।
अनुसन्धानमा आधारित ल्याउने, माध्यमिक विद्यालय र क्याम्पसमा गरेका चौथगति पुर्याउने तथा
दर्शकबिनहरू, अहिले हामीहरू बुवा छोरा अगाइसक्यौँ। तपाईँहरूलाई यो हाम्रो खाने स्टाइल, हाम्रो पकाउने स्टाइल कस्तो लाग्यो कमेन्टमा गर्न नभुल्नु होला।
कार्यक्रममा बाँकी पछिल्लो वर्ष भइरहेका
विशेष म त कुक त होइन है, यदि नजानेको खण्डमा चाहिँ कमेन्टमा गएर तपाईँहरूले लेखिदिनु होला।
शुक्रबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति भण्डारीले सरकारको आगामी आर्थिक वर्षको बजेट तथा गर्ने
खोर्सानी अगाडि हाल्नुपर्ने कि नुन अगाडि हाल्नुपर्ने कि बेसार अदुवा के के हाल्नुपर्ने सिकाउनु भए राम्रो हुन्थ्यो कि।
घोषणा दैनिक प्रविधि
अहिले चाहिँ मजाले अगाडि यो।
अनुसन्धान प्रणालीलाई।